35-45मा एउटा घटना यहाँ घटेको छ। त्यो घटनाको विषयमा यीशु प्रभुले अन्तिममा शिक्षा दिनुभएको छ। अनि यो शिक्षा हुन त 35-45 करिब करिब 10 पदमा बताइएको कुरा हो, तर यसको अर्थ चाहिँ अहिलेको दुनियाँमा, अहिलेको संसारमा यसको ठुलो प्रभाव छ। र वास्तवमा आज संसार किन नाश भइरहेको छ, किन अर्कोले अर्कोलाई खेदो गर्छ, किन अर्कोले अर्कालाई अन्याय गर्छ, किन अर्कोले अर्कोलाई हेप्छ, किन पावर हुने पावर नहुनेहरूलाई पशु जस्तै, कुकुर जस्तै, जनावर जस्तो व्यवहार गर्छन् भन्ने कुराको ठ्याक्कै उल्टोमा परमेश्वरले एउटा सन्देश हामीलाई दिनुभएको छ। र संसारका मान्छेलाई यो कुरा बुझाउनु गाह्रो छ, तर मण्डलीका मान्छेहरूले चाहिँ यो कुरा बुझ्नु आवश्यक छ। र संसारका मान्छेहरूलाई पनि मण्डलीका मानिसहरूले बुझेका कुराहरू व्यवहारमा उतारेर देखाउन आवश्यक छ। अहिले झन्डै दुई तिहाईको सरकार छ, सरकार बन्दैछ। अनि उहाँहरूले धेरै कुराहरू देशमा उन्नति प्रगति कुरा गर्न सक्नुहुन्छ, तर तपाईँ हेर्दै गर्नुहोला उहाँहरू पनि 20को 19 गर्नुहुनेछ, तर साँच्चै जनताको लागि गर्नुपर्ने कुराहरू चाहिँ उहाँहरू गर्नुहुने छैन। एउटै मात्रै कारण यो हो, अहिले नै शङ्का गरेको होइन, तर हामीलाई थाहा छ मानिसको हृदय कति दुष्ट छ भन्ने कुरा। तिनीहरू पावरमा पुगे पछाडि तिनीहरूले पनि आफूलाई राजा ठान्नेछन्। तिनीहरूले पनि हिजोका पार्टीहरूको जस्तै मलाई कसले छुने भन्न सक्छन्। तिनीहरूले पनि भोलिको दिनमा बदला लिन सक्छन्, उनीहरूका विरोधीहरूलाई, उनीहरूलाई अप्ठ्यारो पार्ने, उनीहरूको विषयमा कुरा काट्नेहरूलाई बदला लिन सक्छन्। तिनीहरू पनि आइट एक बार आएको जिन्दै भनेर पहिला पहिला मिलाइ मिलाइ लुकी लुकीकन भ्रष्टाचार गर्नेछन्, पछि बिस्तारै बिस्तारै त्यो बाहिर आउनेछ। त्यसो भए त्यो चाहिँ किन हुन्छ त मित्रहरू? सिङ्गापुर चाहिँ ली क्वान युले करिब करिब 40 वर्षमा विश्वको धनी राष्ट्र बनाए अरे, नर्कट झाडीबाट। कसरी बनायो होला? तिनी चाहिँ बिब्लिकल सिद्धान्त, ईश्वरीय दर्शनलाई बुझेका मान्छे थिए। त्यसले गर्दा आज तिनीहरू त्यहाँ पुगेका हुन्। ईश्वरको डर राख्ने मान्छेले अँध्यारोमा, कुनामा, एकान्तमा पनि दुईटा कुरा गर्दैन। एउटा व्यभिचारलाई इन्कार गर्छ, एउटा भ्रष्टाचारलाई इन्कार गर्छ। एउटा क्रिस्चियनले बिब्लिकल मूल्य मान्यतामा आज यरुसलेममा, इजरायल देशमा त्यत्रो धेरै शत्रुहरूको बिचमा पनि शक्तिशाली राष्ट्र कसरी बन्छ? अरू देशमा लडाइँ पर्यो, मान्छे मर्न थाल्यो भने मान्छेहरू पोका पन्तेर बोकेर लाम लाएर शरणार्थी बन्न जान्छन्। तर इजरायल देशमा चाहिँ जब इजरायलमा लडाइँ चल्छ, संसारभरि अन्त्य काम गर्न गएका यहुदीहरू पनि फर्केर आफ्नो देशमा आउँछन्। किन त्यस्तो उल्टो भयो? किन उनीहरू आफ्नो देशप्रति प्रतिबद्ध छन्। त्यसो त्यो जनता त्यसरी देशप्रति प्रतिबद्ध हुनुपर्ने कारण के? किन उनीहरूले आफ्नो उनीहरूको नेता पनि प्रतिबद्ध भएको देखेका छन्, उनीहरूको नेता पनि इमान्दार भएको देखेका छन्, उनीहरूको नेताहरू पनि देशको निम्ति मरिमेटेर काम गरेको देखेका छन्, भ्रष्टाचारलाई इन्कार गरेको देखेका छन्, व्यभिचारलाई इन्कार गरेको देखेका छन् तिनीहरूले। त्यसले गर्दा आज संसारभरिबाट यहुदीहरू उनीहरूको देशमा लडाइँ बम हान्दैछ, तर संसारबाट आफ्नो देशमा जान्छन् लडाइँ लड्नको लागि। तर अरू देशमा बम हान्यो भने चाहिँ त्यो देशका नागरिक के गर्छन्? देश छोडेर भाग्छन्। के फरक छ? यही हो फरक छ, बिब्लिकल कुरा फरक छ। आज ली क्वान युले सिङ्गापुर बनाए, किन बनाए? त्यही ईश्वरको दर्शन। यी हरेक नेपाली जनता, के अरे सिङ्गापुरी जनता चाहिँ ईश्वरका सन्तान हुन्। यिनीहरूको सेवा गर्दाखेरि ईश्वर खुसी हुन्छ, यिनीहरूको सेवा गरौँ भने ईश्वरको सेवा गरौँ भने उनले बुझाएका छन्। त्यसैले गर्दा उनले त्यो देशलाई विकसित बनाउन सके, आफू चाहिँ सिम्पल जीवन जिउन सके, आफू चाहिँ भ्रष्टाचारबाट अलग रहन सके, आफू अनैतिक हुनबाट जोगिन सके। यो देशले आजसम्म त्यस्तो नेता पाएकै छैन। दुई तिहाई ल्याए तापनि अब अहिले के हो, नेपाललाई पुरै नयाँ बनाउन मिल्छ, तर हुँदैन। हामीलाई थाहा छ, किन उहाँहरूसँग बिब्लिकल प्याटर्न छैन, मूल्य मान्यता छैन। त्यसैले हामीले लगातार प्रार्थना चाहिँ ईश्वरको भय र डर मान्ने नेतृत्वले यो देश शासनमा पुगोस् भनेको कारण त्यो थियो। र हामी निरन्तर प्रार्थना गरौँ, एक दिन परमेश्वर डर मान्ने मान्छे यो देशको प्रमुख के अरे कार्यकारी प्रमुख बन्नेछ। त्यो दिन यो देश नयाँ युगमा सुरुवात हुनेछ। त्यो दिन यो देशका मान्छेले नयाँ लिडरसिपको मोडल देख्नेछन्। अनि आज हामी त्यही लिडरसिपको मोडलको विषयमा हामी कुरा गर्दैछौँ। हामी क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रित जीवन भाग 47 हेरिरहेका छौँ। आजको शीर्षक चाहिँ ईश्वरीय बुझाइको अगुवा चाहिँ व्यवहारिक सेवा हो भन्ने आजको शीर्षक हो। ईश्वरीय बुझाइको, ईश्वरीय सिद्धान्तको लिडर चाहिँ व्यवहारिक रूपमा सेवा गरेर प्रभाव पार्ने लिडर हुन्छ।
ऊ चाहिँ ठालु पल्टेर खुट्टा हल्लाएर निर्देशन दिएर लिडर हुँदैन। बाइबलको लिडर चाहिँ आफू खटेर आफू व्यवहारिक बनेर अरूलाई प्रभाव पार्ने लिडर हुन्छ। आफ्नो तन मन धनले भ्याएसम्म देश र जनताको व्यवहारिक रूपमा पनि प्र्याक्टिकल रूपमा पनि सेवा गर्ने लिडरशिप हुन्छ। त्यसै तपाईँहरूले देख्नुहुन्छ ब्रिटेनको प्रधानमन्त्री सकिए पछाडि आफ्नो झोला खतरा खतरा बोकेर रेलमा चढेर जाँदै गरेको देख्नुभएको थियो। यही हो बिब्लिकल प्याटर्न चाहिँ। हाम्रो यहाँ चाहिँ अस्ति भर्खर मन्त्री बनाएको एउटा मन्त्री हुनुहुन्थ्यो, त्यो गाडीले ढोका नखोलेसम्म बाहिर नआएको, आफै खोलेर आउनु पर्दैन। अनि हाम्रो देशको नेतालाई चाहिँ ब्याग पनि अर्कोले बोकिदिनुपर्छ, छाता पनि अर्कोले ओढाइदिनुपर्छ। तर तपाईँले विदेशमा हेर्नुभयो, बाराक ओबामा, डोनाल्ड ट्रम्प आफै छाता ओढेका हुन्छ। यही हो बिब्लिकल प्याटर्नको लिडरशिप भनेको चाहिँ। त्यसैले यहाँनिर मर्कुस 10:35-45 यसरी लेखेको छ, जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना, येशूको चेलाहरू याकुब र यूहन्ना, उहाँका आएर भने, गुरुज्यू हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ भनेर प्रभुले फेरि सोध्नुभयो। तिनीहरू उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस् भनेको येशू ख्रीष्टको अर्को राज्य, दोस्रो आगमनमा अथवा उहाँको महिमाको राज्य उहाँले शासन गर्ने बेलामा चाहिँ यस्तो होस्, उहाँको दाहिनेपट्टि देब्रेपट्टि हामी बस्न पाऊँ दुई भाइ भने। तपाईँलाई थाहा छ त्यहाँ 12 जना चेलाहरू छन्, अरू पनि उहाँलाई पछ्याइरहेका मान्छेहरू छन्, त्यहाँ भिडभाड छ। त यिनीहरूले के प्रस्ताव ल्याए? बडो अजीब खालको प्रस्ताव ल्याए। यिनीहरूले के भने, तपाईँको महिमामा हामी दुई भाइमध्ये यूहन्ना र याकुबलाई एउटालाई दाहिनेपट्टि एउटालाई देब्रेपट्टि बस्न दिनुहोस् भने। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु के तिमीहरू त्यो पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। किन उनीहरूलाई आफ्नो माग पुरा हुन्छ नि त, त्यसले गर्दा उनीहरूले के भने यहाँ, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। भनेको जुन दुःख कष्ट येशूले बेहोर्नु भएको थियो, जुन ससरी उहाँ मारिनु वाला हुनुहुन्थ्यो, त्यस्तै तिमीहरू पनि गर्नेछौ भनेर प्रभुले यहाँ पहिले भन्नुभएको छ भन्न चाहिँ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त ज जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। आमेन। प्रभुले यहाँ के भन्नुभयो यिनीहरूलाई जवाब, यो मेरो दाहिनेपट्टि र देब्रेपट्टि मेरो महिमाको राज्यको बेलामा कोपट्टि बस्ने भन्ने कुरा चाहिँ पहिले नै कसको निम्ति दिने हो भनेर पहिले नै निर्गोल भइसकेको छ, पहिले नै तयार भइसकेको छ कसलाई दाहिनेपट्टि देब्रेपट्टि राख्ने भन्ने कुरा चाहिँ। यो सुनेर दसौँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। दुईटा चेलाले चाहिँ मेरो दाहिनेपट्टि, प्रभुको दाहिनेपट्टि देब्रेपट्टि भन्नुहुन्छ भने अनि अरू 10जना चाहिँ के कतापट्टि बस्ने त? त्यसले तिनीहरूलाई झोक चल्यो, कति स्वार्थी यिनीहरू भनेर यिनीहरू चाहिँ खुब जान्ने पल्ट भनेर त्यहाँ विवाद भयो, यूहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो। अब यो विषय एउटा घटना के भयो, यहाँ एउटा विषय उत्पादन भयो नि त यहाँ। अनि येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् भनेको उनीहरूलाई काम यो त्यो भनेर थिचोमिचो गर्छन्, काममा लगाउँछन्, खटाउँछन्, के गर्छन्। अनि तिनीहरूका ठुला ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन् भनेको उनीहरूले उठ भने उठ, बस भने बस गराउँछन्। तिमीहरू चाहिँ त्यसो हुँदैन, तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। बाइबलमा चाहिँ ठुलो हुन चाहने मान्छेले खुट्टो चढाएर बसेर अनि निर्देशन मात्र दिँदैन। बाइबलमा चाहिँ के हुन्छ अरे, ठुलो हुने मान्छे आफै काममा खटिबसेको हुन्छ, सेवक हुनुपर्छ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनुपर्छ। पहिलो हुनु भनेको दास हुनु। दास भनेको के हो? नोकर हुनु, काम गर्नु, अरूको सेवा गर्नु। यहाँ त ठुलोलाई सानोले सेवा गर्छ होइन, तर बाइबलले चाहिँ के भन्छ, ठुलोले सानोको सेवा गर्नुपर्छ। एकचोटि म इन्डियामा विश्वासीहरूकहाँ बस्थेँ, उनीहरूलाई मैले नमुना बन्नु पऱ्यो भने उनको भाँडा माझिदिने, मेरो फुर्सद थियो, उहाँहरूको फुर्सद हुँदैन थियो। भाँडा पनि माझ्थेँ, कहिलेको उहाँहरूको घर पनि लिपिदिन्थेँ फुर्सद भएको भएर, कहिलेको उहाँको लुगा पनि धोइदिइराख्थेँ।
तिनीहरूको मनमा पछि के परेछ भने यो चाहिँ हाम्रो लुगा धोइदिन भाँडा माझ्न माथिबाट खटा होला भन्ने परेछ तिनीहरूलाई त। खासमा मैले त उनीहरूलाई नमुना देखाउन खोजेको थिएँ, तर उहाँहरूले त्यस्तो त्यस्तो व्यवहार जस्तो क्या, अब त्यो मैले भाँडा उठाउँदा पनि होइन हामी उठाउँछौँ भन्ने नभन्ने, चुहो लाएर पनि क्या सन्चो भएर भाँडा उठाउँदै गर्दा, भाँडा धुँदै गर्दा। पछि मलाई थाहा लाग्यो यिनीहरूलाई के लाग्यो, म चाहिँ यिनीहरूको भाँडा धोइदिनँ के के गरेर माथिबाट खटाएको होला भन्ने तिनीहरूलाई परेछ क्यारे जस्तो लाग्यो। अनि पछि मैले यसै खण्डबाट उहाँहरूलाई सिकाएको थिएँ। वास्तवमा एउटा अगुवाले सेवा गर्यो। मैले त्यो उहाँहरूको त्यो झुपडपट्टीहरूको पुरै फोहोर मैला दिशा गरेर फालेको, कुकुरको दिशा, मान्छेको पनि दिशाहरू होइन, त्यस्तो कति प्लास्टिकहरू यति अलपत्र भएको त्यो पुरै क्याम्पमा सानो सानो मेरो भाइ बहिनीहरूलाई लगाएर मैले सफा गरेँ। सफा गर्नु पऱ्यो नि त भनेर। तर त्यहाँको मान्छे के भन्नु थाहा छ, यो चाहिँ सायद नेपालमा पोडे थियो होला, फोहोर मैला उठाउनु, त्यसले गर्दा यो यहाँ पोडे काम नगरिकन यसलाई चित्त बुझेन, त्यसले गर्दा यो पोडे काम गरेको, यसले यो सफा गरिदिएको, यो चाहिँ त्यही पोडे काम गर्ने भएर बानी पऱ्यो भएर यसलाई त्यो खसखस लाएर गरेको भनेर त्यसरी कुरा गर्दो रहेछ। संसार चाहिँ त्यस्तो छ। म त खासमा त्यहाँ त पास्टर हो, अगुवा हो भने म त खासमा त्यहाँ त हो, उहाँहरूले मान गर्नुपर्ने, मैले अराउनु पर्ने हो नि खासमा चाहिँ। तर मैले काम गरेर देखेर तिनीहरू बुझाइ गलत भयो। तर खासमा चाहिँ मैले किन त्यसो गरेको थिएँ, यही खण्डको प्रभावले गरेको थिएँ। किनभने सेवक अगुवा चाहिँ बाइबलको अगुवा, बाइबलको नेता चाहिँ के हुनुपर्छ, अरूको सेवा गर्ने हुनुपर्छ। अब मैले त त्यत्रो सेवा गर्छु भने विश्वासीहरूले झन् के गर्नुपर्छ, झन् खोसाखोस गर्नु पर्थ्यो नि खासमा त। त्यसैले तपाईँलाई पनि भनेको, कहिलेकाहीँ म तपाईँहरूमा भाँडा माझिरहेको हुन्छु, चुप लाएर ज्ञानी भएर नबस्नुहोस्, वास्तवमा तपाईँहरूले खोज्नुपर्छ, दिनै हुँदैन, तपाईँहरूले त्यतिको त जान्नुपर्छ। तर मैले खासमा चाहिँ त्यो तपाईँलाई सिकाउने निम्ति गरिरहेको हुन्छु। भाँडा तपाईँ घर तपाईँ माझिरहनु भएको छ नि, मलाई थाहा छ नि, तर पनि यो सिक्नुहोस् भन्नुको लागि मैले गरिबसेको हुन्छु। तपाईँले पनि अरूलाई गर्ने कुरा त्यही हो। त्यसै गर्दा घरमा यदि श्रीमान तपाईँ हो भने, श्रीमान भएको नाताले श्रीमान चाहिँ त्यो घरको अगुवा हो भने श्रीमानले भ्याएसम्म भाँडा माझ्ने, के गर्ने, केही न केही रूपमा श्रीमानलाई सहायता गर्नुपर्छ। अब चाहिँ खुट्टा हल्लाएर यो फेसबुक मात्रै मोबाइल मात्रै खेलाएर बस्ने अनि श्रीमान चाहिँ भ्याइ नभए यो त्यो त्यो गराउने बात भन्नु यो राम्रो होइन। अनि त्यसमा मैले एकचोटि यसो हेरेको छु, अब भन्नु त भन्यो भने फेरि नाक ठुलो पारेर होला, मैले हाम्रो चर्चमा पनि देखाएको छु, श्रीमतीलाई गाह्रो हुन्छ, चिसो हुन्छ भने पुरै लुगा जति आफै गाराङ्गुर पारेर धुने, खाना बनाउने, तरकारी बनाउने, सबै ठुलो काम छ, व्यस्त, तर पनि आफै गर्ने मान्छेहरू पनि छन् यहाँ। अनि खुट्टो पसारेर लम्पसार परेर बसेर घरको श्रीमतीलाई अथवा आमालाई भ्याइ नभ्याइ बनाइरहने पनि छन् यहाँ। अब चुसो चुसो छुन्छ होला, छुन त छोए के हो नि त नि, किन यहाँ बाइबलले यही भन्छ, सेवा गर भन्छ। आमेन। त्यसो गर्दा सेवा गर्ने अगुवा हुनुपर्छ। आमेन। त्यसै गर्दा किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको छ। जसरी मैले तिमीहरूको लागि प्राण दिन आएँ, तिमीहरूले पनि अरूको लागि के दियो हो? प्राण दियो। बलिदानीपूर्ण किसिमले काम गर, सेवा गर। आमेन। अब हामी यस खण्डबाट एक दुईवटा प्रश्नहरू हेर्नेछौँ। ईश्वरीय बुझाइको अगुवा चाहिँ व्यवहारिक सेवा हो, आजको शीर्षक। त्यो चाहिँ संसारको ठ्याक्कै उल्टो छ। आमेन। एक नम्बरमा हामीले हेऱ्यौँ प्रार्थना साथ खण्ड पढ्यौँ। अब प्रार्थना साथ यसको अवलोकन गरौँ। अवलोकनको लागि मैले दुई तिनवटा प्रश्न ठिक पारेको छु। एउटा प्रश्न चाहिँ संसारका अगुवाहरूको सोचाइ कस्तो छ? संसारको अगुवाको, अगुवा भने नेताको, ठुलो मान्छेको सोचाइ कस्तो छ? यसोलाई पछ्याउनेहरू कसरी फरक छन्? उत्तर चाहियो यसको। यसको उत्तर चाहिँ संसारमा अनुयायीहरूको सोच, अरूहरूको सोच चाहिँ संसारमा अगुवाहरू प्रभुत्व जमाउँछन्, काम अराउँछन्, आफू ठालु पल्टिन्छन्, आफू मिठो खान्छन्, आफू खुट्टा हल्लाएर बस्छन्, तर अरूलाई चाहिँ नोकरलाई दासलाई जस्तै काममा अराउँछन्। अनि त्यो गाउँघरमा नि हुन्छ, ऋण लिनु गएको हुन्छ, ऋणको ब्याज पनि तिर्नुपर्छ, हो कि होइन? तर ऋण लिन जाँदा के गर्नुपर्छ? केराको काइँयो, केराको घडी, अनि घिउको ठेकी, दही छ भने दही, दुध छ भने दुध, त्यस्तो लिएर जान्छन्। लिएर गएर कपाल कनाएर अनि उहाँ खाटमा बसेको हुन्छ साउ चाहिँ गलेजमाथि, आफू चाहिँ तल बसेको हुन्छ मजेरीमा। अनि त्यो बस्दै गर्दा पनि उसले के गर्छ, कुरा खोल्न सकेको हुँदैन। अहिले त्यो ल्याएको कसैले त दिइहाल्यो आमालाई, भित्र साउको श्रीमतीलाई, बाहिर बसी बसेको हुन्छ। अनि साउले पनि थाहा पाउँछ यसलाई केही चाहिरहेको भनेर भन्ने कुरा चाहिँ। उसलाई हतार भइसकेको छ, मेला जानु छ, कहाँ जानु छ, तर हतार गर्ने नि भएन, उसले ज्ञानी भएर बस्नु परेको छ। अनि त्यही बेलामा उसले के भन्छ, ए साँच्ची घाम कस्तो टनक्क लाग्यो, त्यो मकै उ गर्नु पर्ने, सुकाइदियो सुकाइदियो भन्छ। अब फेरि गुन्दी ओछ्याउनु पऱ्यो, सुकाउनु पऱ्यो, अनि फिजाउनु पऱ्यो। त्यहाँ त्यति हुँदै थियो, अब त कुरा खोलौला भनेर भन्दाखेरि कस्तो बाख्रा कराएको थियो, ए कुटमेर यसो झार्दै त भन्छ फेरि त्यो साहुले। अनि कुटमेर उसैले झार्नु पर्दैन आफ्नो बाख्राको लागि।
अनि फेरि कुटमुटो झारिदियो होइन, फेरि खुवायो, गर्दा गर्दै 2-3 घन्टा जान्छ। अनि अन्तिममा फेरि साहुबा यस्तो यस्तो परेको थियो भने भन्यो, ए हिजो मात्रै एउटा पनि गयो नि, छैन नि अहिले त भन्छन्। कतिचोटि बिचरा खाली हात, दही पनि गयो, काम पनि गर्न पऱ्यो, खाली हात भन्यो। यो चाहिँ संसारको तरिका हो मित्रहरू, तर क्रिस्चियन तरिका चाहिँ यो कुरा होइन। प्रभुत्व जमाउँछ, तर येशू ख्रीष्टका अनुयायीहरू चाहिँ सेवक हुन्छन्। आमेन। त्यसैले तपाईँले कोही पनि अगुवाहरू तपाईँको घरमा खट्या देख्छन् भने, तपाईँलाई केही न केही रूपमा सहायता गरिरहेको छ भने तपाईँले बुझ्नुपर्छ यो चाहिँ बिब्लिकल तरिका हो। अनि तपाईँ आफै चाहिँ अल्छी गरी चलाउँछ भने यसलाई पनि बुझ्नुपर्छ, तपाईँले परिवर्तन गर्नुपर्छ आफैलाई। येशूका चेलाहरू शक्ति होइन, नम्रता र सेवामा चिनिनुपर्छ। अधिकारमा होइन, निर्देशनमा होइन, तर नम्रतामा र सेवामा चिनिन्छ क्रिस्चियन अगुवा चाहिँ। नम्बर 2, येशूले भन्नुभयो जसले ठुलो हुने इच्छा गर्दछ त्यो सबैको सेवक हुनुपर्छ। व्यावहारिक अर्थमा हाम्रो लागि यो के हो? एउटा प्रश्न। उत्तर चाहिँ ठुलो हुन चाहने सेवक होस्। को अर्थ महानता अधिकारमा होइन, नम्र सेवा र अरूको भलाइमा हुन्छ। आमेन। जो अरूको लागि झुक्छ ऊ नै परमेश्वर नजरमा ठुलो हुन्छ। अस्ति भर्खर पनि आउनुभएको थियो, मलाई प्रभुमा डोर्याउने मेरो एकजना अगुवा, एकदम नम्र, उहाँ इलामको छेत्री हुनुहुन्छ, कोइराला छेत्री भन्नुहुन्छ उहाँलाई। उहाँले मलाई प्रभुमा डोर्याउनु भएको। म 4 वर्ष उहाँसँग बसेर चेलापनमा दिएको थिएँ। उहाँ आफैमा एउटा खुट्टा दुख्ने बिमारी थियो उहाँको, तर तपाईँलाई थाहा छ उहाँसँग बसिए पछाडि उहाँ हामी तरकारी बनाउँछौँ, उहाँ तरकारी अहिले आएर काटिरहेको हुनुहुन्छ। कहाँ के भाँडा माझ्नुहोस् भने अहिले म एउटा काम गरेको छु, उहाँ भाँडा माझिराख्नु भएको हुन्छ। हामी खाना खान बस्यौँ भनेदेखि त्यो त धेरै मान्छे त कहिले काहीँ खाना पुग्दैन नि, भुँडी क्याउ क्याउ नै हुन्छ। अनि उहाँले पनि त्यही एक पिस दुई पिस के खाएको हुन्छ त्यति नै खाएको हुन्छ। उहाँले पनि पुगेको छैन, हामीलाई थाहा छ, तर उहाँले कहिले पनि आफूले पनि जान्दैन, जानुहोस् बाँकी छ भने ल्याउनुहोस् ल्याउनुहोस् भन्नुहुन्छ। अनि आफू कहिले कहिले लिएर आयो भने आधी फाँच फेरि भाँकेर दिनुहुन्छ। अनि खानासाना खाइसक्यो होइन, कति खाइसक्छ भने यसो हेर्नुहुन्छ, सुटुक्क थाल तानेर ऐन लगाएर धोइसक्नुहुन्छ। कति हिँड्नु पऱ्यो, उहाँको पनि झोला हुन्छ अनि हाम्रो पनि झोला हुन्छ। हाम्रो झोला पनि कहिलेकाहीँ खोसेर बोक्नुहुन्छ। पछि हामीले पनि थाहा पायो, त्यसपछि उहाँले छुनै दिएनौँ हाम्रो पालो। अनि पुरा खोसाखोस हुन्छ उहाँको झोला तान्नलाई। मित्रहरू, यो सबै हेर्दा सिधै साधारण लाग्यो नि, तर त्यसले चाहिँ जरा गाड्छ मान्छे जीवनमा। म आफै पनि टोइलेट हो, उहाँ त्यहाँको बेसको डाइरेक्टर हो, उहाँको माथमा त 50 60 70 जना मान्छेहरू हुन्थे, तर कहिलेकाहीँ उहाँ आफै टोइलेट साफ गरिरहन्छ, कहिलेकाहीँ आफ्नो मात्रै अर्काको लुगा धोइरहेको हुनुहुन्छ। अरू त उहाँ पढ्न क्लासमा बस्नुहुन्छ, अहिले उहाँहरूले लुगा धोइबस्नुहुन्थ्यो। कसलाई के खान्छ यसो हेरेर सानो सानो कुराहरू यसो हेर्ने, के खाँचो छ यसो गरेर नभए बेला खोज्नु हुँदो रहेछ, ए यो खाँचो रहेछ। अहिले उसले थाहा नभई गएर किनिदिन्छ, मैले किनिदिएको छु, मैले यहाँ तपाईँले के खाँचो छ मैले ल्याइदिएको छु नभने थाहै हुँदैन चेलालाई, अघि ल्याएर किनेर राखिरहेको हुन्छ। मित्र, यो तरिका हो क्रिस्चियनिटी। हामीले त यहाँ एउटा 1 लिटरको 2 लिटरको तेल दिँदो रहेछ होइन, अनि त्यो तेल दिएको सहायता गर्नुभयो नि त, अनि त्यो तेल लिने मान्छे उहाँ बसेको छ, अनि त्यो तेलमा सहायता गर्ने मान्छे यहाँ 8 जना मान्छे हुन्छ होइन। एउटाले तेल दिन्छ, उसले पनि दिएको उसले पनि दिएको भनेर पारेर एउटा ब्ल्याङ्केट दिएको हुन्छ, उसले पनि उसले 8 जनाले लाइन लाएर त्यो एउटा ब्ल्याङ्केट दिएको हुन्छ। यो चाहिँ संसारको तरिका हो। बाइबल तरिका खासमा तपाईँको दाहिने हातले दिएको देब्रे हातले थाहा नपाउनुपर्छ, किन माथि इनाम हुन्छ। तर यहाँ मैले यस्तो दिएँ भन्दा चाहिँ के हुन्छ, यहीँ इनाम हो, स्वर्गमा चाहिँ हुँदैन। यो कुरा चाहिँ क्रिस्चियनहरूले बुझ्छ। यो चाहिँ क्रिस्चियन लिडरशिप हो। नम्बर 3, येशूले अरूको सेवा कसरी गर्नुभयो? कसरी गर्नुभयो त? उहाँले आफ्नै जीवन, यो साधारण काम गर्ने सहायता गर्ने कुरा त एउटा पाटो छ, तर उहाँले आफ्नै जीवन बलिदान दिनुभयो। मानिस उद्धारको लागि आफू मर्नुभयो, अर्कोलाई बचाउनलाई आफू मर्नुभयो। तर यहाँ त अरूलाई मारेर आफू बाँच्छ होइन, अरूलाई दुःख दिएर आफू धनी हुन्छ, सुखी हुन्छ। तर बाइबलले चाहिँ आफू मरेर, त्यसै गर्दा प्रभुले भन्नुभयो तिमीलाई कसैले जबरजस्ती 2 किलोमिटर लान खोज्छ भने 1 किलोमिटर लान खोज्छ 2 किलोमिटर जाऊ, कसैले जबरजस्ती तिम्रो दौरा लिन खोज्छ भने तिम्रो खास्टो पनि दिइहाल, तिम्रोसँग दुईवटा छ भने एउटा अर्कोलाई देऊ। यो संसारको ठ्याक्कै उल्टो हो। तर संसारमा चाहिँ के छ, सबै मलाई हुनुपर्छ, उसको कामै आएन तर पनि मलाई हुनुपर्छ। घरमा 5 साल भयो त्यो कुर्ता निकाल्दै निकालेको छैन, तर गरिबलाई दिउँ भन्दैन, राखिरहँ हेर्नलाई, यत्तिकै हेर्नलाई, उसलाई यसो हेर्नलाई।
मेरो यति वर्ष पहिलेको किनेको राम्रै छ यो पनि, अहिले पनि लगाएको छैन, 5 वर्ष भयो। यो भनेको परमेश्वर मन होइन। यसो हेर्नुहोस् न, समस्या भयो मान्छे यसो अलिक गरिब जस्तो मान्छेले निकाल वार वार दिनुहोस् न, परमेश्वर तपाईँलाई अरू दिनुहुन्छ। यो चाहिँ बिब्लिकल तरिका हो मित्रहरू। आमेन। त्यसकारण जसरी यसो आफू मरेर अरूलाई बचाउनु भयो, हामी मर्नै त परेको छैन नि अरूलाई बचाउनलाई, होइन? अरूलाई माया गर्नलाई मर्नै पर्दैन नि। हामीले त्यसो अलिअलि पैसा खर्च गर्दा हुन्छ, अलिअलि जाँदा हुन्छ, अलिअलि उत्साह दिँदा हुन्छ, अलिअलि सान्त्वना गर्दा हुन्छ, अलिअलि उहाँसँगै आँसु बगाउँदा हुन्छ, त्यति मात्रै भइ गर्दा नि हुन्छ नि खासमा त हाम्रो त। अनि त्यसमा पनि कन्जुसाइ गरेपछि के हुन्छ? आफ्नै आफ्नै जीवन दिएर उहाँले हामीलाई जसरी गर्नुभयो, हामी क्रिस्चियनले पनि आवश्यक पऱ्यो भने आफ्नो जीवन दिनुपर्छ। मिसनरीहरूले हिजोको दिनमा मर्न किन तयार भए? त्यही उनीहरूले पनि जीवन दिन आएका। किन यसुले मेरो लागि जीवन दिनु, म पनि मरेर भए पनि सुसमाचार सुनाउँछु भनेको। आमेन। यसुले जस्तै तपाईँ अरूको सेवा कसरी गर्नुहुन्छ त? प्रश्न चाहिँ, उत्तर चाहिँ नम्र भएर, अरूलाई प्रेम गरेर, सहायता गरेर, त्यागको साथ सेवा गरेर, सानो कामबाट सुरु गरेर सबैलाई समान प्रेमले व्यवहार गर्नुपर्छ। क्रिस्चियनले कहिले पनि पक्षपात गर्न मिल्दैन। हाम्रो मण्डलीमा सबै मान्छेले समान किसिमको मौका पाउँछ। किन? यहाँ हामीले कहिले पनि थरलाई हेर्दैनौँ। हामीले यहाँ कसैलाई हैसियत हेरेर व्यवहार गर्दैनौँ। हाम्रो मण्डलीमा धेरै धनी मान्छेहरू पनि छन्, के खाउँ कसो गरौँ भन्ने पनि होलान्, तर हामी अनुहार हेरेर जिम्मेवारी दिने र नदिने कुरा गर्दैनौँ। हामी सबैलाई उसको आत्मिक लेभल चाहिँ हुनुपर्छ, फेरि आत्मिक जीवन चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसपछि हामी सबै कुरा सबैसँग बाँड्छौँ। आमेन। यो चाहिँ क्रिस्चियन तरिका हो। त्यसै हामीले सबैलाई मौका दिँदै गर्दा बोल्न चाहिँ जान्ने, व्यवहारमा नउतार्ने हुँदा धेरैचोटि हामीलाई नोक्सान पनि भएको छ। नोक्सान भयो भनेर हामी फेरि त्यसलाई परिवर्तन गरिहाल्ने ठाउँमा पनि छैनौँ, किनभने प्रभुको तरिका त्यही हो। र त्यो नोक्सानै भए पनि प्रभुले केही न केही रूपमा उनीहरूलाई फेरि कसै न कसै गरेर चलाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। आमेन। त्यसै येशूको तरिका हामी छोड्न सक्दैनौँ। अब परमेश्वर आवाज सुनौँ। हामीले मोटामोटी यसको उत्तर हेऱ्यौँ, यसको सन्दर्भ हेऱ्यौँ, यसको प्रश्न हेऱ्यौँ, यसको उत्तरहरू पनि खोज्यौँ। अब परमेश्वर आवाज सुन्नु, तपाईँको लागि चाहिँ यो खण्डबाट परमेश्वर के भन्दै हुनुहुन्छ त? के यो खण्डले भने जस्तै तपाईँ बाइबलले परमेश्वरको दृष्टिकोण अनुसारको सेवक अगुवा हुनुहुन्छ कि विश्वासी हुनुहुन्छ कि तपाईँ पनि संसारको अरू मान्छे जस्तै खुट्टो हल्लाएर, मोबाइल खेलाएर, अरूलाई अडाएर, डाँडको पसाएर, तल गरेर थर्काएर गर्ने खालको अगुवा हुनुहुन्छ कि विश्वासी हुनुहुन्छ कि आफूभन्दा तलकोलाई त्यसो गर्नुहुन्छ कि? त्यो चाहिँ तपाईँले जाँच्ने कुरा, मैले त भन्न मिल्दैन। मैले भने त गुरुबाले मलाई यसो भन्नुभयो भने तपाईँलाई मन दुख्ला। परमेश्वर तपाईँलाई आज केही न केही चाहिँ बोलिरहनु भएको छ। बाबुहरू, परमेश्वर केही न केही बोलिरहनु भएको छ। परमेश्वर तपाईँहरूसँग बोलिरहनु भएको छ। तपाईँ कहाँनिर चुक्नु भएको छ? कहाँनिर तपाईँको नमुना बनाइ छैन? कहाँनिर उदाहरण पुगेको छैन? कति हाम्रो मण्डलीमा मैले यसो सुन्छु कि हाम्रो त यस्तो चलन छैन भने पनि मैले सुन्छु। त्यो तपाईँले भनेको चलन बाइबलको अनुसार छै छैन। तपाईँको चलन त छैन, त्यो चाहिँ संसारको चलन हो नि त। बाइबलको चलन चाहिँ के छ त? हामी चाहिँ हाम्रो चलनलाई महत्त्व दिँदैनौँ। हामी कसलाई महत्त्व दिन्छौँ? बाइबलको चलनलाई महत्त्व दिन्छौँ। आमेन। हामीले हाम्रो चलन स्थापित गर्दैनौँ, हामी बिब्लिकल मूल्य मान्यतालाई चाहिँ स्थापित गर्छौँ। हाम्रो जीवनमा करमा पारेर कुटी कुटी भए पनि हामी आफूलाई के गर्छौँ? परिवर्तन गर्छौँ। आमेन। किचनको काम दिदीबहिनी मात्रै गर्नुपर्छ भन्नु चाहिँ के हो? संसारको चलन हो, बाइबलको चलन होइन। जसको फुर्सद छ उसले गर्ने हो बाइबलको चलन चाहिँ। अब परमेश्वर सायद तपाईँसँग नै बोलिरहनु भएको छ। कसैलाई केही मनमा प्रभुले टक्कै भन्नुभएको छ भने तपाईँ अहिले भन्न सक्नुहुन्छ, तर मैले मोटामोटी तपाईँले सायद परमेश्वर यस्तो बोल्न चाहनुहुन्छ होला, मैले गेस गरेर केही केही कुराहरू तपाईँको लागि ल्याइदिएको छु। परमेश्वर तपाईँलाई आज भन्दै हुनुहुन्छ, मलाई पनि भन्दै हुनुहुन्छ, तिमी घमण्डी नबन। हामी धेरैको समस्या चाहिँ घमण्ड हो। आफूलाई केही न केही, केही होइन तर पनि केही न केही ठान्नु, म जस्तो त गर्नु, घमण्डी नबन। परमेश्वर अर्को कुरा तपाईँलाई भन्दै हुनुहुन्छ होला, सायद मलाई भन्दै हुनुहुन्छ, नम्र बनेर सेवा गर। के गर? नम्र बनेर सेवा गर। तिमी पदले र हैसियतले ठुलो होइन, ठुलो नबन। पद पायो भनेर, हैसियत छ भनेर ठुलो बन्ने होइन।
पद हैसियत छ भने तापनि अरूमाथि शासक जस्तो नगर, नम्र सेवक दास नोकर जसरी अरूको सेवा गर। तिमी पदमा ठुलो भयो भने पनि तर तिमी के गर, दास जस्तै काम गर, मान्छे छक्कै परुन्। तिम्रो जीवन अरूको लागि उपयोगी र आशिष बन्ने गरी जिउने कोसिस गर। हाम्रो मण्डलीमा हामीले धेरैचोटि विश्वासीलाई भन्ने गरेको कुरा चाहिँ कुरा नकाट, अर्काको नेगेटिभ कुरा नगर भनेको कारण त्यो हो। कुरा नकाट, नेगेटिभ नबन, अरूको बत्ख्याइ नगर। त्यो हामीले पछाडि पछाडि उसलाई काट्यौँ, त्यसो गर्नु हुँदैन। ऊ कमजोरै भए पनि हामीले त्यसो गर्नु मिल्दैन। उसलाई हामीले बनाउने चाहिँ हो, बिगार्ने होइन। उसलाई अनुहार देखाउने, लाज हुने बनाउनु हुँदैन। उसले ठुलै रियल गल्ती गरेको छ भने पनि हामीले उसलाई त्यो कुरा बाहिर छत्ताछुल्ल पार्नु हुँदैन। त्यो परमेश्वरको इच्छा होइन। छत्ताछुल्ल पार्नु एक दिन फेरि त्यो पापबाट फर्किन सक्छ, तर हामीले छत्ताछुल्ल पार्नु ऊ चर्चै आउनु पाउँदैन, उनी ऊ ब्यासलाइन हुन्छ। घमण्ड र गनगन केही नगर, सेवा गर्दा उत्साही र जाँगरिलो भएर गर। करमा परे र गरे जस्तो नगर। त्यसो गर्दा केही इनाम छैन। खासमा हानथाप हुनुपर्छ। हाम्रो यहाँ कहिलेकाहीँ भोज हुन्छ, मैले यसो याद गर्छु, अब हुन त सबैजना भइदिया सिकाउँदा राम्रै हुन्थ्यो, तर यो खाना कसरी बन्यो भन्ने कुरा कहिले विश्वासले याद गर्दैन। त्यो खाना बनाउनलाई कतिजना मान्छे खट्यो होला नि भन्ने कुरा याद गर्दैन। के के काट्न पर्यो होला, के के कुट्न पर्यो होला, के के गर्नु पर्यो होला याद गर्दैनन्। ओहो यत्रो तयार भएछ धन्यवाद भनेर अब बाँकी चाहिँ यो ठुला भाँडा साना भाँडा सबै म धुन्छु भनेर कसरी मनमा अठोट गर्दैन। लान्ठाइन लुन्ठो फोटो सेसन यसो गऱ्यो होइन, ल है त भनेर सुटुक्क गएर सुइँ टेपी हानिदिइहाल्ने क्या खासमा चाहिँ। अनि पछि यत्रो थाल अनि त्यो सबै भाँडा पनि अनि त्यहाँ। त्यसो भए के हामीले नोकर राख्यो गुरुआमालाई गुरुबाउलाई, नोकर हो त उहाँहरू हाम्रो। अनि त्यो हामीले गर्नुपर्ने भने के हामीले त्यसो त त्यो भोजन आएर भइगयो नि त, किन गर्नु पर्यो त हामी आफै मात्रै दुःख पाउनलाई? म गर्छु गुरुबा भनेर हान्थाप गर्नुपर्ने ठाउँमा बाँडा बनाउँदा टाप टाप टाप। अनि मैले कहिलेकाहीँ चाहिँ यो काम त्यति राम्रो काम गरिन्छ जस्तो लाग्छ कहिलेकाहीँ। के सिकाउने क्या, कति सिकाउने विश्वासीलाई? त्यो भाँडामा त के हुन्छ, उसको लुगा मैलै भएछ भने घर आएपछि धोएपछि कचकच बनाएपछि भइहाल्छ त, सुकाएपछि सुकिहाल्छ त। त्यसैले यस्तो कुरा गर्दा के हुन्छ, कुरा त सानो हो नि, भाँडा त हामी धोउन सकिहाल्छौँ नि धुन त, तर पनि हामीले के सिकाउँदैछौँ हाम्रो विश्वासलाई, कस्तो सिकाउँदैछौँ? अनि सिकाएको कुरा किन सिक्दैन? कुरा सबै ठुलो ठुलो गर्छ तर व्यवहारिक कुरा सिक्दैन अब विश्वासले। अनि के गर्ने त्यस्तो भएपछि? त्यो त संसारको विश्वास जस्तो भयो नि। त्यसले गर्दा प्रभुले हामीलाई भन्ने कुरा चाहिँ के रहेछ अरे, आफै हानथाप गर्नुपर्छ, सेवाको निम्ति हानथाप गर्नुपर्छ। ठुलो भाग लिनलाई हानथाप नगर्ने, गतिलो चिजको नखोज्ने, पद मलाई खोइ मौका नभन्ने, त्यो चाहिँ खोज्ने कुरा होइन, त्यो चाहिँ आफै आउने कुरा हो। तर जे सेवा गर्ने मौका आउँछ नि त्यतिखेर चाहिँ खोज्ने। अनि हाम्रो मान्छेले नबुझेको कुरा चाहिँ त्यो खोसेर काम गर्दा प्रभुले मलाई इनाम दिनुहुन्छ भन्ने कुरा नबुझेर हो क्या खासमा। मेरो यो अहिले मैले भाँडा माझेको स्वर्गमा हिसाब हुन्छ भनेर नबुझेर हो खासमा चाहिँ। भाँडा मुद्दा चिप्लो लाग्छ के हुन्छ भनेर सोचेर हो। विश्वासले एक गिलास पानीको हिसाब हुन्छ नि, होइन र? एक गिलास पानी दिएको हिसाब हुन्छ, ठुलो भाँडो ठस ठस गरेर धुँदै गरेको इनाम हुन्न? इनाम हुन्छ मित्रहरू। त्यसैले क्रिस्चियन विश्वास चाहिँ प्र्याक्टिकल छैन भने त्यो ड्वाङ ड्वाङ गर्ने दमा जस्तो मात्रै हुन्छ, भित्र खोक्रो बाहिर त्यो छाला अलिअलि पातलो छालाको ड्याङ ड्याङ मात्रै हुन्छ, खदिलो हुन्न, भरिभराउ हुन्न। भरिभराउ विश्वास चाहिँ प्र्याक्टिकल हुन्छ। आमेन। त्यसैले परमेश्वर तपाईँलाई आज सायद यही कुरा भन्दै हुनुहुन्छ। अब अरू धेरै भइरहेको धेरैले सिक्न पाउनुहुन्थ्यो, उहाँहरूले सिक्नुपर्ने विषय सिक्ने पनि सायद आएको छैनन् होला, तर पनि यो हामी युट्युबमा हाल्नेछौँ, उहाँहरू पनि सिक्नुहुनेछ। र अरू मण्डलीका दाजुभाइ दिदीबहिनीहरू पनि, तपाईँहरू पनि देखावटी मात्रै विश्वासी बन्ने होइन, यसो फुर्ती फार्ती मात्रै छ भने यो भिडियोहरू याद गर्नु होला, सिक्नु होला। तपाईँको लागि पनि यो अनुरोध छ। क्रिस्चियन चाहिँ प्यारे प्यारे कुरा आकाश पाताल जोडेर विश्वासी हुने होइन, प्र्याक्टिकल हुनुपर्छ। आमेन। तपाईँहरूलाई पनि यो मेरो सुझाव छ।
हामी संसारको, यदि तपाईँको जीवनमा अहिले मैले भनेका सिकाएको कुराभन्दा फरक खालको छ भने तपाईँ सांसारिक अगुवाको रूपमा हुनुहुन्छ। अनि हामीलाई प्रभुले सांसारिक अगुवा हुनु बोलाउनु। त्यसैले यहाँनिर यूहन्ना र याकुबलाई प्रभुले कडासँग सिकाएको कुरा यही हो। अनि चेलाहरूको 10 जना चेलाको गनगनलाई समाधान उहाँले यसरी गर्नुभएको छ। त्यसै हामीले पनि हाम्रो यो जीवनमा यो शिक्षालाई, यो मित्रहरू फेरि यो चर्चको मात्रै कुराहरू पनि घरमा पनि भन्दैछु नि यो कुरा, तपाईँकै घरमा पनि भ्याएसम्म आफै काम गरिरहनुपर्छ। आमा आउँदै गर्दाखेरि घरमा सबै टाकटुक ठिक हुनुपर्छ। श्रीमती आउँदै गर्दा सबै कुरा व्यवस्थित भइसक्नुपर्छ, अर्थात् श्रीमान आउँदै गर्दा सबै रेडी हुनुपर्छ। किनभने तपाईँको कोही पनि त्यो घरमा नोकर छैन। हामी सबैजना परमेश्वर सन्तान हौँ, हामी एकअर्कालाई माया गर्छौँ। अनि तपाईँले काम गर्दा कसैले पनि ला हेर त भनेर भन्दैन। आमेन। त्यसैले कम्तीमा पनि हामी नमुना बनौँ, हाम्रो घरमा पनि नमुना बनौँ। सबभन्दा नमुना बन्ने ठाउँै घर हो। यहाँ त कहिले काहीँ त पर्ने हो नि काम, यहाँ त थाहै हुन्न। त्यसैले हामी यो कुरोलाई याद गरौँ भनेर भन्न चाहन्छु। अब हामी एकछिन आँखा बन्द गरौँ अनि आँखा शिर झुकाउँ अनि आफूलाई विचार गरौँ।